पछिल्ला वर्षहरूमा देखिरहेको छु तीज अझ बढी झम्लिँदैछ। कुनै विशेष मानेमा हिन्दूहरूको मात्रै चाडको रूपमा रहेको तीज आज बहुसङ्ख्यक नेपालीहरूको चाडको रूपमा रहेको छ। हरेक धर्मावलम्बीको, हरेक जात जातिको विशेष पर्वको रूपमा खास गरी तीज आइसके पछाडि आमा दिदीबहिनीहरूलाई, दिदीबहिनीहरूको सामिप्यता, आमा दिदीबहिनीहरूसँगको त्यो सम्मको सन्निकटलाई पनि विशेष गरी चाहिँ यो पर्वले प्रतिनिधित्व गर्छ। र श्रावण पछाडि, साउनको सङ्क्रान्ति पछाडि पर्वहरूको आगमन भए सँगसँगै यो पर्व साउने सङ्क्रान्ति पछाडि जनै पूर्ण हुँदै तीजको पर्व कुशी औँसीको सम्मुखमा तीजको पर्वको सुरुवात हुने गर्छ र वर्षौँदेखि हाम्रा लागि दैनिकी बनेको छ। हामी यसलाई वास्तविक जीवनमा कैयौँले अभावका बीचमा पनि तीज मनायौँ होला, कसैले प्रभावका बीचमा पनि तीज मनायो होला, कसैले सबै खाले सुखभोग गर्ने गरी पनि तीज मनाएका छौँ होला, त्यसका साक्षी हामी छँदैछौँ। तथापि पनि हाम्रो सांस्कृतिक पक्षलाई सँगसँगै लिएर जाने, हाम्रो परम्परालाई पनि सँगसँगै कायम गरेर राख्ने र हाम्रो परम्परालाई पनि भुल्नै नहुने विषयवस्तु र यो सँगसँगै हामी आज जे जसरी यसलाई पर्वहरूलाई मनाइरहेका छौँ, यो सांस्कृतिक पक्षलाई उजागर गर्दै गर्दा, हाम्रो परम्परा बनाइराख्दै गर्दाखेरि हाम्रा भावी सन्ततिलाई पनि यो सिक्ने कुरा हो। यो हाम्रा पर्वहरू अनि हाम्रा चाहिँ संस्कृतिहरूलाई चलायमान गर्नको लागि चाहिँ हाम्रा पुर्खाहरूले के गरे त्यो कुरा चाहिँ हाम्रो लागि सिकाइका विषयवस्तु भयो र हामीले के गर्दैछौँ हामी पछाडिको पुस्ताका लागि पनि सिकाइको विषयवस्तु बन्नेछ। र मलाई लाग्छ यहाँ भएका दिदीबहिनीहरूले धेरै तीज मनाइसक्नु भएको छ र आज आफैले आफ्नै इनिसिएसनमा यो तीज पर्व मनाइराख्नु भएको छ। र अघि नै उद्घोषिका दिदीले भनिसक्नु भएको छ, पर्सि 6 गते बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 ले अघिल्लो वर्षदेखि तीजमा तीज स्पेसल नृत्य प्रतियोगिता आयोजना गर्न गइरहेको छ। यो नृत्य प्रतियोगितामा स्पेसली वडा नम्बर 10 मै बस्नुहुने आमा दिदीबहिनीहरूको सहभागिता रहनेछ र यो तीजमा विवाहित आमा दिदीबहिनीहरूको मात्रै सहभागिता रहने हामीले व्यवस्था गरेका छौँ। र यसमा फर्स्ट हुनेलाई 15,000, सेकेन्ड हुनेलाई 10,000 र थर्ड हुनेलाई 5,000 रुपियाँ हामीले क्यास प्राइज पनि राखेका छौँ। अहिलेसम्म धेरै दिदीबहिनीहरूले त्यहाँ सहभागिताका लागि सुनिश्चित गरिसक्नु भएको छ। यहाँ सहभागिता हुनका लागि प्रतियोगितामा भाग लिनै पर्छ भन्ने छैन, सबैजना आमा दिदीबहिनीहरूले त्यहाँ आएर नजिकबाट त्यो प्रतियोगिताले हेर्न सक्नुहुनेछ। र हामी सँगै रहेर यो इन्टिमेट हाम्रो आत्मीयता साटासाट गर्ने थलोको रूपमा पनि वर्षौँदेखि नभेटिरहेको चेलीबेटी भेट्ने, माइत जाने पर्वको रूपमा लिइने विशेष पर्व भएका हिसाबले पनि त्यो पनि वडा नम्बर 10 सबैका लागि घरै हो। त्यो माइत भने पनि घर भए पनि हामी सबैको त्यो एउटै थलो भएका हिसाबले पनि त्यहाँ रहेर हामी सबैले तीज पर्व मनाउने र त्यसलाई आत्मीयता साटासाट गर्ने, कैयौँ वर्षपछि पनि भेट्ने अवसर पनि मिल्ने हिसाबले पनि हामीले त्यो कुरा खास गरी दुईवटा पर्वलाई हामी दसैँ तिहारमा पनि यसै गरी हामी देउसी भैलो कार्यक्रमसहित दसैँ तिहारमा पनि एउटा पर्व मनाउनेछौँ र तीजलाई पनि विशेष पर्वको रूपमा हामीले मनाउँदै आइरहेका छौँ। र यसका लागि म त्यहाँ आउनका निमित्त सबैलाई सुले निम्ता भन्न चाहन्छु। र यहाँ नआउनुभएको आज कमै उपस्थित देखिरहेको छु, हुन त आउने क्रममा हुनुहुन्छ होला आमा दिदीबहिनीहरू। र जो जो आउनुभएको छैन यहाँहरूको महिला समूहका मार्फत, टोल सुधार समितिका मार्फतबाट पनि त्यहाँसम्म सूचना सम्प्रेषण गरिदिनुहुनेछ, त्यो निमन्त्रणा पुर्याइदिनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। र यहाँ सँगै जोड्नै पर्ने विषयवस्तु अलि लामो समयदेखि कतिपय अवस्था हाम्रा बिचमा छेडखानका विषयवस्तु पनि भयो होला, कतिपय अवस्थामा राजनीतिक रूपमा आग्रह पूर्वाग्रहका विषयवस्तु भए पनि हामी तपाईँहरूको घर नजिकको बाटो मिना दिदीलाई पनि त्यो कुराले निकै पोलेको छ, मलाई पनि त्यो कुराले पोलेको छ, सँगसँगै मेयर साहबलाई पनि त्यो कुराले पोलेको छ। वर्षौँदेखि त्यो कुरा बन्न नसकेको विषयवस्तुले कहीँ अहिलेसम्म केही नै नगरेको जस्तो, वडा नम्बर 10 मा केही नै नभएको जस्तो एउटा भाष्य पनि निर्माण भएको छ। कहिलेकाहीँ स्रोत व्यवस्थापन गर्ने कुराले मात्रै विकास हुँदो रहन्छ, स्रोतले मात्रै सबै कुरा चाहिँ निर्माण गर्ने पनि होइन रहेछ। स्रोत सँगसँगै काम गर्ने व्यक्तित्वहरूको उपस्थिति पनि राम्रो हुनुपर्दो रहेछ भन्ने कुरा लेसन लर्न त्यसो पनि गरिरहेको छु। सँगै रहेको वडा कार्यालय पनि तपाईँले देख्न सक्नुहुन्छ, वडा कार्यालय रहेको सँगै रहेको अन्य वडा कार्यालयहरू सँगसँगै बनिरहेका समयमा हाम्रो वडा कार्यालय नै फेरि त्यहीँ रहेको वडा कार्यालय खै त्यहाँ त अब के भन्ने, त्यहाँको शनि बिग्रेको हो कि त्यहाँको चाहिँ यो हामी के बिग्रेको हो कि भने जस्तो अब केही त्यो वास्तुशास्त्रका हिसाबले अथवा धार्मिक मान्यताका हिसाबले पनि।